नमस्ते।
हेलो रबिनजी, नमस्ते।
के छ, कति नजिक आएको? अलिकति पछि बस्यो हुन्न र?
तपाईँकै नजिक झन् आउनु भनेको, तपाईँ पनि कति टाढा टाढा भाग्नु भएको।
10 लाख छैन हौ।
10 लाख छैन, पाइँदैन हौ, उल्टै 10 लाख दिन्छु।
ए मेरा बा, यो अफर हो कि लोफर हो?
अफर हो।
आज जाने भएन चिया बेच्न?
गएको भर्खरै आएको, 8, 8:30तिर।
तपाईँले चियामा चिनी मात्र हाल्नुहुन्छ कि अलिकति चियामा अलिकति माया पनि मिसाउनुहुन्छ?
सबै कुरा मिसाउँछु।
सब कुरा मिसाउँछ मतलब?
सबै रक्सी पनि मिसाउन थालेको छु अहिले त।
के मिसाउनु? Welcome wait.
त्यही।
त्यही मतलब? What do mean?
अहिले त मैले जालीवाला लिएँ नि, तपाईँलाई देखाउनु।
तपाईँले देखाउनु मतलब?
हेर्ने हो भनेर सोध्न।
हेर्ने। Excuse me, I respect the women यार, I respect lady यार। जालीवाला कटुलाई हेर्ने हो अरे।
लाएको हेर्ने होइन कि किनेर लिएको छु हेर्ने भनेको।
मैले हेर मन म छाडा हुन्छु फेरि भयो। तपाईँको इच्छा जे गरेर गर्नुहोस्।
हो नि, म त्यहाँ कलेक्सनमा गएर ल्याएँ नि तपाईँको मान्छेको,
तपाईँको मान्छे मतलब को हो मेरो मान्छे?
लक्ष्मी कलेक्सनमा गएर।
म चिन्दिनँ उहाँलाई, चिन्दिनँ म को हो को।
चिन्नुहुन्न? मदेखि रिसाइरहनु भएको थियो, मेरो मान्छेलाई तपाईँ किन यस्तो भनेको, किन जोडिन थाल्नु भएको भन्नुहुँदै थियो।
ए यार, हग्नी पातेको नाम नलिने झेल लाग्ने यार। अरे घरमा झगडा हुन्छ कि श्रीमतीले मार्छ मलाई, त्यो नाम नले हुन्न र भने।
किन मार्नु?
घरमा त्यही कुरा लफडा हुन्छ नि, त्यही कुराले यार दिमाग खराब लिएकोले यार।
अनि तपाईँ भन्नु पर्दैन त, म के अरे कलियुगको कृष्ण हो भन्नु पर्दैन, तिमी एउटा राधा मात्रै अरू सबै गोपिनी हुन् भन्नु पर्दैन? मलाई कृष्ण बन्न देऊ।
कति बोलेको छ सरी ल, आफ्नो श्रीमतीलाई खुसी पार्न नसक्ने मान्छे जिन्दगीमा कसैलाई पनि खुसी पार्न सक्दैन यार।
अनि खुसी त भइहाल्छ नि त, बाहिर पनि खुसी पार्नु पर्यो नि त, धर्मको काम होइन खुसी पार्नु।
तपाईँदेखि म यस्तो अपेक्षा गरेको थिइनँ यार चियावाली यार। तपाईँ हेर्दा जति नर्मल हुन्छ त्यति भित्रभित्र झन् कसरी जज गरौँ म यार।
कस्तो छु त म, कस्तो छु?
घरि जालीवाला कट्टु ल्याएर घरि जालीवाला कट्टुमा छानेर चिया बेच्छु रे।
तपाईँले सिकाएको होइन, आइडिया तपाईँले दिएको नि, आइडिया दिएको त अनि झन् बिक्री हुन्छ भन्नुभएको होइन, झन् व्यापार हुन्छ यस्तो गर भनेर भन्ने आफै। मैले झन् तपाईँले भनेको मानेको नि।
खै कट्टु खै,
यहाँ छ, तपाईँलाई मात्रै देखाउने हो क्या, यहाँ पब्लिकमा देखाउने होइन नि।
यत्रो चियावाली भन्दा हजार मान्छे चिने मान्छे यस्तो उपद्रो गर्छन् यार।
हो के हो, किनेर लिएको छु, तपाईँलाई म गोप्य रूपमा देखाउने हो कि यो यहाँ
एक्सक्युज मी यार, प्लिज यार, म त्यस्तो नेचरको मान्छे होइन, स्टप this यार। गोप्यवाली तपाईँको त्यो तिनी जालीवाला कट्टु लागि हेर्ने भनेको तपाईँको श्रीमानलाई मात्र अधिकार छ क्या, अरूलाई छैन यार।
होइन, हेर्ने होइन, कपडा देखाउने भनेको, लाएको हेर्ने कहिले भने मैले फेरि देखाउने, किनेर लिएको छु भनेर के, किनेर लिएको छु भनेर देखाउने,
नराम्रो कुरो होइन भने देखाउनुहोस् न अहिले हिम्मत भयो ल।
तपाईँलाई किन देखाउने?
मलाई पर्दैन यार, मलाई पर्दैन यस्ता यस्ता। उटपटाङ नबोल्न तपाईँ यार, यत्रो चियावाली भनेर राष्ट्रले सम्मान गर्ने मान्छे अनि
ओहो खोइ, त्यो त मलाई थाहा छैन, तपाईँले चाहिँ होला बरु।
होइन। म त राम्रो लाग्छ तपाईँ त, तपाईँको एउटा बोलीचालीहरू हजारौँ मान्छे तपाईँको सम्मान गर्छ भने आफ्नो देशमा केही गरेर खानुभएको छ, पेट पाल्नु भएको छ, त राम्रो कुरा, एप्रिसिएट गर्नु पर्यो नि त होइन। अनि के छ अब, कस्तो नाम पनि रबिन खड्का मेरो नाम लेखेर आएछ यार। अनि के छ नयाँ हलचल भन्नुहोस्,
ए यस्तै छ, गफ गरिएको छ, रमाइलो भइरहेछ टिकटकमा, रबिनजीसँग जोडेर नयाँ साथी बनिएको छ, यस्तै छ। डिमान्ड बढेको छ अहिले, चियावाली र रबिन जोडिनु पर्यो भनेर। कमेना र हैरान।
कहाँ जोडिने हो र?
खोइ त्यही त, कहाँ जोडिने जोडिने, त्यही त म पनि सोचिरहेको छु कहाँ जोडिने भनेर।
दर्शकले तपाईँलाई जोड्न भन्छन् हामीलाई।
अँ त्यसै भन्छन्।
बिहे गर्नु बिहे गर्नु, तपाईँ रबिनजीसँग जोडी सुहाउँछ, तपाईँलाई राम्रो देखिन्छ, रबिनजी असाध्यै राम्रो मान्छे भनेर कमेन्ट आएको आइगर्छ।
एक्सक्युज मी, कार्तिक गइसक्यो यार, कार्तिक गइसक्यो, अब जोडिन मिल्दैन के?
अहिले पनि हैरान त्यो 10-20 वटा कमेन्ट आएर एकैजनाले रबिनजीसँग जोडिनु पर्यो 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 भन्छु, जानु त उतै भन्नु न, म त देखेकै छुइनँ यहाँ कता हुनुहुन्छ, आउनु भएको छ कि छैन लाइभमा थाहा छैन मलाई भनेको। जति तपाईँकै मात्रै नाम आउँछ मेरोमा यहाँनिर अहिले त।
तपाईँ नि यार
जोसँग गेम खेल्यो भने तपाईँको नाम लेखेकोले के गर्ने?
शत्रु नहसाउनु न यार।
कस्तो साह्रो जोडी मिलेको हौ हामी दुईजनाको, म त अचम्म लागेको के। भ्युवर्सलाई त साह्रै राम्रो लाग्यो अरे त।
गाइस एक गेम गाइस, अनि बुस्टिङ पाउनुपर्छ। अनि श्रीमतीले हेरे भए मार्छ कि कराउँछ श्रीमती यार।
के गर्नु त अनि अब डिमान्ड अनुसार त हुनै पर्यो।
अनि तपाईँ राम्री हुनुहुन्छ, केटा त एक सय एक पाउनुहुन्छ त अनि के यार?
तपाईँ जस्तै चाहियो क्या हँसाउने,
हजुर,
तपाईँ जस्तै हँसाउने चाहियो मलाई। अरू सबै रुवाउने खालको पनि तपाईँ हँसाउनुहुन्छ नि त।
अक्सर बाहिर हाँस्ने मान्छे भित्र रुन्छन् के,
रुवार राख्नु भएको छ त यति हँसाउने मान्छेले?
बाहिरबाट हाँसी केटा भित्र रोको किमा?
ए त्यस्तो म त तपाईँ यति हँसाएको देखेर, यत्रो क्यारिकेचर गरेको देखेर त ओहो रबिनजी चाहिँ मेरो भागमा पर्नु पर्ने हो भनिरहेको थिएँ, के गर्नु।
उनी मेरो भागमा परेकी अप्सरा, देवलोकमा ठुलै बहस चलेपछि देउताहरूले नै निधो गरेपछि उनी मेरो भागमा परेकी अप्सरा, उनी आकाशबाट झरेकी अप्सरा, कवि गीतकारले वर्णन गरेकी अप्सरा। जिन्दगी यस्तो छ चियावालीजी, तपाईँ राम्रै हुनुहुन्छ, आफ्नो स्ट्यान्ड नछोड्नुहोस् यार। यस्तो टिकटकमा प्रचलित हजारौँ मान्छेले मन पराएको मान्छेले एउटा ह्यान्डसम केटाले उनी बिहा गर्ने टक्क लगाएर झ्याम झ्याम अनि कहाँ बिहा भइसकेका मान्छेको पछि लाएर हिँडिरह यार। एउटा
अहिले सबै डिमान्ड चाहिँ नि त, अनि सबै डिमान्ड चाहिँ सबै बिहा गरेको मान्छेसँग छ अरे नि त।
होइन, बिहा गरेको मान्छेको त्यस्तो के हुन्छ र, केटी मान्छे पछि लाग्छ यार।
एक्सपिरियन्स,
अनुभव
अनुभव, घरबार चलाउने अनुभव, पैसा कमाएको अनुभव, हँसाउने अनुभव, सबै कुराको अनुभव नि।
तपाईँदेखि यस्तो अपेक्षा थिएन साँच्चै भोटिने यार। एकै
मैले भनेकै होइन क्या, यो डिमान्ड यस्तो यो बढेको क्या दर्शकको, भ्युअर्सको।
तपाईँ
मलाई तपाईँको यहाँनिर भ्युअर्सले बिहा गराइदिनु खोजेको, मैले होइन नि, त्यस्तो भन्नु भएको छ।
एक्सक्युज मी, दुनियाँलाई देखाउनको लागि बिहा नगर्नुहोस्, दुनियाँलाई देखाउन बिहा गर्नु पनि जिन्दगी खल्लास।
तपाईँको मेरो फेस पनि मिल्छ अरे, त्यस्तै भन्नुहुन्छ, जोडा मिल्ने खालको क्या, फेस मिलेर जोडा मिल्ने।
अब मिला त सब मिल्ला यार, सब मिल्छ भन्दैमा के यार?
यी लेखेको लेखेको हुनुहुन्छ, यो भन्नु न, यो भन्नु न, बुढा भन्नु न, रबिनजीलाई भन्नुहुँदैछ यहाँ कमेन्टमा।
खाली पेटमा गाँजा नखानु भनेर कतिपल्ट भने मैले?
मैले भने होइन कि, यहाँ कमेन्टमा लेखिरहनु भएको छ।
खाली पेटमा गाँजा नखानु भनेर मैले कतिपल्ट, आज पनि खाएर आउनुभयो।
रबिन प्लस चियावाली लेखेका छन्, हेर्नु त। अब केही गर्न सकिन्छ र?
तपाईँ त मान्छे लास्टै सोचे।